साथीहरू, यो मेरो ड्रममा चाहिँ मैले यहाँ बिउ बिजनहरू थुप्रै खालको लगाइदिएको थिएँ, सबै खालको उम्रिनु नि उम्रेछ। फेरि यहाँ सिस्नोदेखि ल्याएर सिस्नोको पनि फुल ल्याएर मैले छरिदिएको थिएँ, सिस्नो पनि उम्रिरहेछ।
यो सिस्नो त फाल्नुपर्छ कि के हो छेमा? माथि पनि छ।
यो होइन, एक दुईवटा कुन कुन सारौँ न, अनि त्यसपछि अनि यहाँनिर
कत्रो ठुलो ठुलो भएछ नि त यो त बी होइन त।
यो बी भन्छौँ हामी चाहिँ, हजुरहरूलाई थाहा छ कि छैन।
यो पक्कै एउटा कि एउटा मात्रै पारौँ।
बीको एउटा मात्रै गरौँ। बीको बिरुवा यत्रो ठुलो भइसकेछ। अनि डल्ले खोर्सानी पनि यहीँ छरिदिएको थिएँ, डल्ले खोर्सानीको बिरुवाहरू पनि छ।
यो अर्को पनि एउटा निकालौँ, ठुलो एउटा।
ठुलो छ, निकाल्न त दुईवटा रोपिदिउँ माथि।
ठुलो छ।
खै कत्रो ठुलो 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 बिरुवा भइसकेको रहेछ नि।
माथि ड्रममा पारौँ है,
उतो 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 माटो खस्छ होला त्यो उसमा हालिराख्न।
यसमा हाल्नु।
खोर्सानीको बिरुवा नि उखाल्न,
खोर्सानी पनि बिरुवा लाने।
लगेर राखिदिउँ, हालिदिउँ। हाम्रो यहाँ डल्ले खोर्सानीको पनि बिरुवा छ है।
यो चाहिँ निकाल्नु होला है, ठुलो रहेछ। यो डल्ले नै हो त।
डल्ले हो यो सबै, मैले डल्ले नै हालिदिएको यो। यहाँनिर
कतिवटा निकाल्ने?
माटो झर्छ भनेर यसमा पो राखेँ हो साथीहरू मैले त। निकाल्न कतिवटा छ, ठुल्ठुलो हुर्केको जति कतिवटा छ सबै
यो ठाउँमाथि कति के हाल्नु?
त्यो गमलामा हाल्नुपर्छ। अस्ति अलिकति कम भएको छ कि, त्यसैमा हालिदिनुपर्छ।
यो पनि निकालिदिउँ त।
कतिवटा भयो? चारवटा भयो है। अलि निकाल्नु
चार पाँचवटा भइसक्छ पनि। यो अपराजिता,
हो।
यो चाहिँ अपराजिता हो।
अपराजिताको पनि बिरुवा उम्रिरहेको छ।
दुईवटा तिनवटा मात्रै हो। ए यहाँ पनि उम्रिँदो रहेछ, अरू पनि रहेछ। मैले कतिवटा हाल्दै हेरेको। ल यति नै होस् होला है। यो त सबै बी हो।
बीको बिरुवा डल्ले यति नै रहेछ र।
यहाँ पनि छ, तर अलिक सानो सानो पनि छ नि त, निकालिदिनु त होस्।
ए छोड्दै होस्, सानो सानो त।
ल यतिको हेरिराख्नुहोस् ल। यो बीको बिरुवा।
ल अब यो साथीहरू हामी चाहिँ कौसीमा जाँदैछौँ है। यो चाहिँ मैले मेरो यहाँनिर गार्डनमा मैले राखेको हो यो बिउ बिजन चाहिँ है।
यो चाहिँ
मेरो फुलहरू यसरी यहाँ एकचोटि सरर देखाइदिउँ न मेरो गार्डन यस्तो छ।
फुलको कलर चाहिँ खतरा खतरा छ अरूभन्दा नि।
अब चाहिँ म कौसीतिर लागेँ। यो चाहिँ मैले सागको दल राखेको थिएँ। यो चाइनिज साग हो। यो चाहिँ एकदम बासनादार साग छ।
बासमती चाइनिज।
बासमती चामलको जस्तै भातको जस्तै बासना आउँछ, एकदम मिठो बासना आउँछ। अनि मैले यो दल राखेको थिएँ। अब यसलाई चाहिँ उखालेर मजाले सुक्यो, यसको दल मजाले भयो। अनि यो चाहिँ उखालेर अब यसलाई चाहिँ काटेर स्टोर गरिदिन्छु।
माथि चाहिँ कौसी छ।
अनि जुनार हेर्न, जुनार कति चाहिँ फलेको छ यसमा।
कति धेरै चिसो लाग्छ, तर यो सबै अडिन्छ होला र?
आमा, अब अडिसक्यो यो।
अडिसकेको हो र यत्रो। अनि बोटले त अनि थाम्दैन त अनि त्यस्तो हो भने त यो त
जुनार एकदम धेरै छ। अनि
कति बाक्लै छ।
यहाँ पनि फेरि सलादको साग पनि छ हो सँगसँगै। यहाँ चाहिँ हाम्रो तिन तले कौसी खेती थियो।
लैजाउँ माथि।
लुइन माथि यसरी मैले चाहिँ यो घरको टपमा यसरी ड्रम काटेर स्ट्यान्ड बनाएर राखेको थिएँ। अनि यहाँ अर्को, यहाँ पनि यस्तै छ, यसमा लसुन छ। अनि यसमा पनि हेर्नुहोस् न यति धेरै फलेको छ, यति धेरै फलेको छ। ल है, यस्तो मजाले यो जुनार फलेको छ। अनि यसको मुनि चाहिँ खोर्सानीको बिरुवाहरू पनि यसरी उम्रिरहेको छ, लसुनको भित्रभित्र छ। अब चाहिँ माथि जाउँ।
त्यही त ड्रममा ड्रम।
हेर्नुहोस् ल साथीहरू, यो जुकुनी फर्सी चाहिँ यसरी माटोमा बसिरहेको छ नि।
यसलाई चाहिँ पानी लाउँदाखेरि पानीले भेट्यो भनेदेखि चाहिँ कुहिन्छ है। अनि यसरी पानीले नभेटोस् भनेर तलबाट चाहिँ सपोर्ट दिनुपर्छ है।
ए, हामीले यसरी राखिदिन्छु।
अनि कति साथीहरूले भन्छन् मेरो त कुहिहाल्छ कुहिहाल्छ, किन कुहिन्छ त? अब हजुरहरूलाई थाहा भयो होला।
यसलाई चाहिँ फेरि अलिक बेला भएको रहेन रहेछ।
माटोमा चाहिँ दबाउनु हुँदैन, त्यो छुनु दिनु हुँदैन। पानी लाउँदा चिसो भयो भने, माटो चिसो भयो भने चाहिँ कुहिन्छ है। हजुरहरूलाई आज एउटा कुरा भने मैले, सायद हजुरहरूलाई पनि थाहा त थियो होला, तैपनि मैले जानेको कुरा भने।
थाहा नहुने सिक्नु।
अनि थाहा नहुने जतिले चाहिँ सिक्नु होला। अनि यहाँनिर मेरो फर्सीको गट्टा सुरु भइसकेको छ। यी गट्टा पनि, जुकुनी फर्सी पनि, गट्टा पनि सुरु भइसकेको छ फल्नलाई। यो पत्ता चाहिँ निकालिदिनुपर्छ है क्या हो, काटेर।
हो क्या, ठुल्ठुलो पत्ताहरू फालिदिँदा हुन्छ त।
होइन, सबै त काट्नु हुँदैन कि, डिस्टर्ब गरेकोलाई मात्रै, ऊ त डिस्टर्ब गरेकोलाई मात्रै निकाल्दैन।
त्यो तलको ठुलो ठुलो यसलाई
होइन, यसलाई त्यो उयो गरिरहेछ नि त।
चाहिँ छुँदैन।
ल, यो फर्सीलाई डिस्टर्ब गरिरहेको थियो नि त यस्तो। अनि हजुरहरूलाई थाहा छ कि छैन अर्को कुरा पनि है, यो फुल छ नि, यो फुल चाहिँ भाले फुल है। यो पनि भाले हो,
ए
यस्तो हुन्छ भाले चाहिँ। पोथीहरूको चाहिँ सानैबाट यसरी चिचिलाबाट यसरी फर्सी निस्केर आउँछ। भाले फुल चाहिँ यसरी लामो गएर यत्तिकै माथि फुल मात्रै बसेको हुन्छ, फर्सी लाग्दैन है। हजुरहरूले यसरी चिन्नु होला ल, भाले र पोथी। यो पनि भाले हो, यो पनि भाले हो। अब पोथी फर्सीहरू चाहिँ मसिनो सानैबाट यो तलैबाट फर्सी लागेर आएको छ। अनि मेरो लौकाको बिरुवा पनि यति ठुलो भइसकिसकेको छ। यहाँनिर राजमा त राजमा टिप्ने बेला भइसकेछ है यहाँ।
हो त नि, यहाँ झन् यत्रो कत्रो छ यी।
राजमा पनि टिप्ने बेला भइसकेछ। अनि
त्यो चाहिँ के भएर आएको यस्तो?
त्यो उखालिदिनुपर्छ त्यो लसुन पनि। अनि यहाँ चाहिँ मेरो काँक्राको बिरुवाहरू धेरै साथीभाइहरूलाई पनि मैले बाँडिसकेँ है। यो इलामे काँक्रा हो, हरियो एकदम हरियो करक करक हुने खालको इलामे काँक्रा है।
ए,
अनि साथीहरूलाई पनि बाँडिसकेँ मैले धेरै साथीहरूलाई, तैपनि अझै धेरै नै छ बिरुवाहरू। हजुरहरू कसैलाई चाहियो भने सम्पर्क गर्नुहोला। अब म चाहिँ खोर्सानीको बिरुवा रोप्छु है। अस्ति पनि मैले डल्ले खोर्सानी रोप्नु चाहिँ रोपेको थिएँ है, तर यो 16 इन्चको गमलामा चाहिँ 3वटा जति बिरुवा रोप्यो भने ठिक्क हुन्छ। अनि अस्ति बिरुवा अलिक कम लिएको भएर थोरै थोरै हालिदिएको थिएँ बिरुवा, एउटा दुईवटा हालिदिएको थिएँ। अहिले चाहिँ तिन तिनवटा बनाएर हालिदिँदैछु है डल्ले खोर्सानी।
एउटा हालिदिनु पऱ्यो है।
दुईवटा छ त्यसमा, तिनवटा तिनवटा बनायो भने ठिक्क हुन्छ।
अब यो बीलाई चाहिँ कता रोप्नु होला नि?
उहाँ उयो उम्रेको उम्रेन हेर त,
कस्तो मजाले उम्रिरहेछ बर्र भेन्डी, बर्र उम्रिरहेछ।
चिप्ले भेन्डी उम्रेछ हो र?
ए हेर्नुहोस् है, आउँदैछ।
ए अँ रहेछ।
यसरी टुसा आउँदैछ नि त।
ल चिप्ले भेन्डीहरू पनि उम्रिँदैछ।
ए आउँदैछ,
अनि यहाँनिर पनि डल्ले खोर्सानीको बिउ पनि हानिदिएको थिएँ, जताततै हानिदिएको थिएँ, चराले राख्नु दिँदैन है, त्यही भएर जताततै हानिदिएको थिएँ डल्ले खोर्सानी।
पुरै उम्रेको छ।
यहाँ पनि रहेछ है। ल हेर्नुहोस् ल, चिप्ले भेन्डी मजाले उम्रिँदै रहेछ,
कति धेरै उम्रिँदैछ पुरै छ। यहाँ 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 उता उता सबै उम्रिँदैछ, रोपेको जति सबै उम्रेछ।
मजाले भएछ है। यो चाहिँ हाम्रो कोकोपिट है। अनि यो चाहिँ हाम्रो माटोको कोकोपिट र माटो मिक्स गरेर अनि अलिकति मल लाउनुपर्छ।
त्यो कुहिने छ नि त्यसमा गोठो ब्यागै त्यत्तिकै हाल्छ।
त्यो कुहिने मल हो।
कुहिने छ।
त्यसो यो यसमा हाल्दै गर त, म मल ल्याउँछु। उयो मलाई यता देऊ त, मल निकालेर ल्याउँछु।
यहाँनिर चाहिँ माटो मिलाउँदैछ बिउ रोप्नुको लागि।
यो सुरुमा हाल्नु अनि माथि माथि हाल्नु।
मजाले सुकेछ
यो काट्दा पनि स्मेल आएको क्या
हो,
यो उसबाट डाँठ काट्दा पनि।
बास्ना मिठो आयो त्यो काट्दा नि
डाँठ काट्दा नि स्मेल आएको।
त्यो खुर्सानी
ए स्मेल,
हो।
स्मेल कस्तो मजा लागेको छ क्या।
के अरे बासमती चामल जस्तो।
यता यता देखाएर गर्नु अनि।
यसलाई चाहिँ अब यस्तो गरेर राख्नुपर्छ है।
यसलाई त जतन गरेर राख्नुपर्छ, नेक्स्ट इयर चाहिँ पुरा यसको साग खाने हो।
प्याकिङ
हुन्छ। माटो हाल्दो।
प्याकिङ प्याकिङ।
हुन्छ होला माटो त्यति नै। त्यो मल गर्न पहिले। यो चाहिँ हाम्रो गाईको मल है। अब यहाँ चाहिँ हामीले बिँ रोप्दैछौँ, बिँको बिरुवा। यो चाहिँ ठ्याक्कै तिते करेला जस्तो यस्तै हुन्छ यसको स्वाद चाहिँ।
आलुसँग पनि भुटेर खान मिठो मिठो हुन्छ, भुजुरी बनाएर।
त्यो मल सबै हालेर कोचाइदिए।
अब चाहिँ ठिक्क भयो है, राम्रो भयो।
अब चाहिँ ठिक्क भयो। ल एकदम राम्रो भयो।
यसलाई चाहिँ कहाँ राख्नु? अरू कुना? यसको उता कुनामा लगेर राख्नु है।
कर्नरमा। ल जाऊ दुईजना।
अझ
इँटा छ नि, इँटाको माथि राख है।
मिलाउँछु ल।
ल भएको त। ल साथीहरू, आजको लागि भिडियो यति नै। हस् त, बाई बाई।